हेर्दै हुनुहुन्छ। पत्रकार श्री जगदीशजी सहित गरिकन एउटा टिम हामीसँग आउँदा आउँदै विलम्ब भयो, सर्वार्थ सिद्धि योग रहेछ, त्यही जग्गामा पुग्ने हाम्रो विचार थियो तर बन्न सकेन, हिँडेर आउनु पर्यो। स्वामीजीमा केशवाचार्य स्वामीजीसँग मेरो बडा सरल विद्वान व्यक्ति हुनुहुन्छ। 54 सालमा बराह क्षेत्रमा भएको महायज्ञमा बराह पुराण वाचन उहाँले गर्नुभयो। बार बार म झापामा पुग्ने गरेकै हुँ। अहिलेको महायज्ञमा पुग्न सकिनँ, अलिकति खबर लागेको होला। वशिष्ठ स्वामीजी महाराजको सवारी भएको कुरा मैले थाहा पाएँ र यहाँ सकि नसकी सबैको बिचमा यो भ्रम नरहोस्, त्यहाँ त हेलिकप्टरमा पनि जान सक्थेँ, जहाजबाट पनि जान सक्थेँ, तर आज हिँडेर आएको छु। पारिश्वरजी र अध्यक्षज्यूहरूसँग मैले आउँदा आउँदै म आउनुको अर्थ श्रद्धेय वन्दनीय अर्को तपोमूर्ति श्री परमानन्द स्वामीज्यू, जसका कारणले यो ठाउँ एउटा पावन बनेको छ। तमाम ऋषि मनीषीहरू बागलुङको क्षेत्रमा षडाचार्य श्री श्रीधराचार्य स्वामीजी महाराज, धेरै प्रकारका सन्त महात्मा विभूतिहरूको तपस्थली हो। हिजो म आएँ, किन हरिहर क्षेत्रमा नबसौँ, एक भए पनि रात बिताउँ भनी धेरै नजिकै भए तापनि म त्यहाँ बसेँ। तर त्यो मेरुकीको तल जो ड्याम बनाएको छ, गण्डकीको प्रवाहलाई जो बन्द गरिएको छ, जनताको अभिमत एकतर्फ छ, सरकार अहिलेकोलाई हेर्न बाँकी छ, उहाँहरूको अभिमत अर्को भएको कारणले गर्दा देशको अहिले अवस्था, वैश्विक जगत खलबलिएको अवस्था यसै कारणले हो। त्यसले गर्दा बहुत दुखी भएर आएँ। रात्रिमा मेरो बसाइ धेरै राम्रो भए तापनि त्यहाँको भक्त भक्तिनीहरू, साधक साधिकाहरू, सबै गुरुजनहरू फलफुलबाट लिएर रात्रि शयनको व्यवस्था धेरै राम्रोसँग गर्नुभयो। स्वयं बारेश्वरजी पुग्नु भएको थियो, अध्यक्षज्यू दिउँसो पुगेर आउनुभएछ, उहाँका सहयोगी बलरामजी उपाध्यक्षजी सबै खट्नुभयो, सबैलाई साधुवाद छ। तर मेरो मनमा बडा चिसो पस्यो। मैले सङ्कल्प गरेको छु, केहीजना नेतृत्व पङ्क्तिलाई त्यहीँबाट फोन पनि गरेँ, गण्डकीको प्रवाहलाई बन्द गर्न पाइन्न। जहिले चाह्यो अलिकति खोलिदिएर यति निकाल्यो, जुन समयमा चाह्यो त्यसलाई पुरा बन्द गर्यो। गण्डकी विश्वको एकमात्र सरित परम्परा भएको हुनाले, शालग्रामी नदी भएको हुनाले, शालग्रामी नदीको साथमा त्यस्तो खेलबाड गर्न पाइन्न, सचेत बन्नु होला। अब सुन्दैछु रुद्रावतीलाई पनि फेरि रोकेर विकास कसरी गर्ने, निर्माण कसरी गर्ने, मैले 20 वर्ष पहिले नेपाल सरकार र यहाँका मन्त्रीमण्डलहरूलाई पशुपतिमा आह्वान गरेको थिएँ। हामी साथैमा पनि थियौँ। माटोको टिको लगाइदिने, राष्ट्रिय झन्डा उनको हातमा दिने, चन्द्र सूर्य अङ्कित झन्डा नमाच्छ भनेर भनेको थिएँ। आज फेरि त्यही भएको छ। जनतालाई सुख दिन चाहने व्यक्तिले जनताको भावना र भावनालाई सम्मान गर्न सक्नुपर्छ। म धेरै मर्माहत भएको छु। मलाई यस्तै अवस्था 10% जल छोड्नुपर्छ। थोरै पनि पानी बगेको भए सायद म विचलित हुँदैन थिएँ। अब पहिलो पटक यहाँ म पहिलो पटक आएको छु, मलाई लागेको छ हजारौँ लाखौँ व्यक्तिको साथमा भएर हामीले आन्दोलन गर्नेछौँ। मेरा मित्र श्री ज्ञानानन्द स्वामी लगायतका अरू महानुभाव।